सहर एउटै भयो। हो यो मुटुलाई कसरी सम्झाई बुझा।
तपाईँले जित्नुहुन्छ अब गीत गाएर। मेरो विन 6 भइसक्यो।
हजुरलाई भेट्ने मौका पनि खुसीले रुन्छु होला भन्नुहुन्छ के? मलाई भेटेर मै रुन्छु होला।
के
बिहान उठेर ऐनामा हेरेर म एकचोटि आफै रुन्छु।
कुन गीत गाउनु?
ए पूर्णम श्रेष्ठज्यू हो के यो सरोज दाईको फेक आइडी हो कि क्या हो? अनि त्यो गीत गाउन आज रिलिज भएको।
So much.
म अस्ति त्यो ओबी दाईले रेकर्ड गर्दाखेरि त्यहीँ थिएँ कि स्टुडियोमा।
May I come in, miss? Thank you so much. तपाईँको रियल नाम के हो थाहा छैन, तर अहिले म ओहायो स्टेटमा छु अनि हाम्रो भोलि प्रोग्राम हुन लागेको छ। हजुर कुन स्टेटमा हुनुहुन्छ आउनु होला। Thank you so much यो चुप्पाको लागि चाहिँ।
खै त्यो गीत गाउन यार अलिकति।
धन्न बोल बहिनी, यहाँ पैसा बोल्छ, मलाई आउँदैन कि दाइ।
तिम्रो लाइन चाहिँ गाउन, तिम्रो लाइन खतरा आयो झन्।
त्यही हो। छन् गेडी सबै मेरी छैनन् फेरि,
सैन्य सबै तेरी।
बुझ्यौ राजा। त्यो गीत सुन्नै मजा आउँछ गाउन भन्दा।
खै के हो दाई, तपाईँ अनि मनिष भाइ मलेसिया आउँदा महेन्द्रले मेरो पैसा 3 लाख जति अझै बाँकी छ हौ। तपाईँको 3 लाख बाँकी रहेछ, हाम्रो कति कति बाँकी होला अब आफै विचार गर्नु त। कसैले पाएको छैन पैसा, एक रुपियाँ पाएको छैन त्यो इभेन्टको।
किन के भएको त्यस्तो?
खै के भएको अब के भन्ने, त्यो दाईको के समस्या भएर अब अर्गनाइजर हो अब। मैले त
प्रताप दाइ र मेरो उयो गीत आउँदैछ है, तिहारको गीत आउँदैछ अब चाँडै, दसैँ सकिने बित्तिकै।
तिहारको गीत आउँदैछ, अर्को बिहेको गीत पनि आउँदैछ एउटा।
गाजलुती तिम्रा आँखा कुन गीत भयो?
गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा,
मैले जितेँ गाइस।
कालो लामो परेली केस छाल परे कलिलो मायामा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती बन्यो कलिलो मायामा। एलिनालाई हजुरले बिहे गर्नु अब रे, भइहाल्छ नि।
पागल छन् यार। के भन्ने हो? फस्यौ भाइ झापालीको पन्जामा रे ल।
बिजोग छ दाइ, कन्ट्याक्ट छैन भन्नुभएको छ। अँ त्यो धेरै भइसक्यो त्यो दाइ आफै त्यो प्रोग्रामबाट दाइले चाहिँ एकदमै गाह्रो भएर अनि त्यहाँबाट फर्केर नेपाल आएर एउटा टेम्पो किनेछु भन्नुभएको थियो मलाई पछि फोन गर्दाखेरि। मैले टेम्पो किनेछु भाइ, म त एकदम डुबेर टेम्पो चलाउन थालेछु भन्नुभएको थियो अर्गनाइजर दाइले। अब त्यस्तो मान्छेलाई अब के गर्ने, ठिक छ है होइन त यसलाई।
ल है, पाँचजनाले टार्गेट पुऱ्याएर यहाँनिर टुइँ टुइँ बढाउनु
ल है, उता एलिनाकोबाट यतातिर पनि आउनु पर्यो सरहरू, यसो मलाई पनि एक दुईवटा गेम जिताइदिन पर्यो। अब आफ्नो मान्छे त को छ र भन्नेमा पुगिसकेँ म पनि।
ल है वान ल टार्गेट रिच भयो है मेरो। ल प्रताप दाईलाई जिताउनु। May I come in please?
निरुजी आउनुभयो, एसबी म्याम पनि आउनुभयो।
ल अब गुलाब रोप्दै हुनुहुन्छ, अब जिताउनुहुन्छ होला।
प्रिजा म्याम ठिक छ, हजुर के छ हालखबर?
ल इन्टु 3 हुनु होला है Anup Dhakal, thank you so much.
ल पत्थरको मुटु रे है।
ल इन्टु 3 भयो।
नानी गाइदेऊ न, पत्थरको मुटु गाइदेऊ न।
तपाईँले राम्रो गाउनुहुन्छ नि,
ले तिम्रो नि गीत हो त, गाउ न।
तपाईँ गाउनु न, तपाईँ राम्रो गाउनुहुन्छ क्या त्यो गीत त।
तिमी राम्रो स्याड सङ तिमीले राम्रो गाउँछौ के।
ए तपाईँले त गीत दामी गाउनुहुन्छ, म त बिर्सिन्छु। मुटु दुख्दा के पो
आँसु झर्दा हौ।
आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादमा हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु,
पत्थरकै मुटु।
आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
ल है, हाम्रो विजय सरलाई एकदम सम्झना छ यहीँबाट। विजय पुन सर एकदम राम्रो मान्छे हुनुहुन्छ होइन त?
हो नि, हो नि, यो त तपाईँले सिकाएको डायलग हो नि।
हो त।
हो त। ए दिदी बे तिमीहरूलाई भेना भन्न कति हतार भएको, बरु एउटा बोयफ्रेन्ड बनाएर देखाइहाल्न पर्यो यार। यो बिचरा प्रताप दाईलाई जोत जोतमा फसाछन् सबै।
बुढीसँग बुढाले हारे।
के यार,
के भनौँ म, के भनौँ यसमा, के कमेडी गरौँ, यो अलरेडी कमेडी छ यसमा।
जे पाए नभन न कता।
दोबाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। अनि खै यो के रे हल्का
ल है उता जिताइदिनु पर्यो प्रताप दाईलाई। मेरो विन 7 भइसक्यो, बिचरा दाईको बेजेत भइसक्यो। ल जाऊ यार उता।
साथीहरू आउनु त, धेरै धेरै पनि छैन, 900 1000 मात्रै पुऱ्याइदिनु भए पुग्छ। ल आयो, ल बर्बाद भयो, को आउनु भयो लौ न।
ला को हो त्यस्तो?
लौ डिएनडी इन्टरटेनमेन्ट,
ल नि भैया, अब मेरो त अनि विन त 0 हो त एकैछिन। म त जिस्केर पो भनेको त, साँच्ची गइदिएको।
डिएनडी इन्टरटेनमेन्ट हजुर मेरो लागि
म नेपाल आउँदिनँ यो दिप्सन दाई, मलाई जिताउनु के भयो तपाईँ?
डिएनडी इन्टरटेनमेन्ट लाई सबैले फलो गर्नुहोस्। डिएनडी इन्टरटेनमेन्ट भनेको यस्तो संस्था हो जसले दुखीहरूलाई एकदमै सहयोग र दया।
दाई तपाईँलाई अघि त्यो बुढी लेख्ने डाँडा घरे कान्छो भन्ने आइडी थियो हो।
उहाँले जिस्किरहनु भएको छ क्या, नभन न, उहाँ जिस्किरहनु भएको छ क्या, रमाइलो गरिरहनु भएको छ उहाँले, त्यस्तो नराम्रो केही लेख्नु भएको छैन,
आउँदैन मलाई। अँ लेखेको छैन यहाँ आएर लेखेको लेखै छ।
केही लेख्नु भएको छैन बिचरा। हेलो रोहित दाई, के छ हाल खबर? तपाईँ त अनि खोइ म्याच हेर्नु भयो होला त।
यहाँ हाम्रो म्याच हेर्दै बस्नु भएको नि,
रोहित दाई ल है, कतापट्टि हो, एलिनापट्टि हो कि यहाँ भाइपट्टि हो? हेलो सोयानाजी नमस्ते। डिएनडी इन्टरटेनमेन्ट भनेको यस्तो मान्छे हुनुहुन्छ, उहाँ चाहिँ एकदमै
जसले मेरो विन 7लाई 0 बनाउनु भएको छ।
हृदय ठुलो छ उहाँको, उहाँको हृदय धरहरा भन्दा पनि ठुलो छ।
लु न नि, अब त्यति भनेपछि अब जित्ने भइहाल्नु, कहाँ जाने होला म त कति।
बाई बाई भनिसक्नुभयो।
अँ के दिप्सन दाइ, यो त्यो कमेन्टमा त्यो भन्नेहरूलाई थर्काइदिनु न यार, म वाक्क भइसकेँ यार यो मान्छेहरूदेखि यार।
प्रताप दाई म शिशिर हो अरे। ओ शिशिर, के छ हालखबर? दुबईमा हो, के छ हालखबर दुबईको?
कला भयो कि कला दिदी किन नेपाल फर्किने बुझ्न पर्यो रे। उतै बुझ्नु न हो, मलाई के थाहा।
यो नितान्त उहाँ।
म यो विषयमा मौन बस्न चाहे साथीहरू, म केही बोल्न चाहिनँ। यहाँ बोलो भने पोलिहाल्छ, त्यही भएर नबोलौँ है। हाम्रो बारेमा नराम्रो कुरा आउँछ तर सत्य कुरा हामीलाई थाहा छ, त्यही भएर टेन्सन छैन।
तेरे कारण बन्धनमा थिएँ म, अब फेरि म छुट्टै पिरीमा, छुट्टै पिरीमा।
घमण्डी त हुनु पर्यो नि, घमण्डी ब्रो, हामी घमण्डी ब्रो। तिमी पनि घमण्ड गर न।
One day we work together भन्नुभएको छ। हुन्छ डिएनडी इन्टरटेनमेन्ट सर, हामी अवश्य पनि काम गर्नेछौँ, सम्झिनु होला।
तपाईँले बर्बाद गर्नुहुने को हो डिएनडी भन्नुभएको हो? गाइज एउटा छ है टार्गेट रिच गर्ने, एउटा मात्रै रोज।
ल ए रोज खै आयो मिस्टर बसन्तजी, यहाँ बसन्त जस्तै आउनुभएको छ। रेजिनाजी पनि आउनुभयो। एप्पल युजरले पनि बगैँचामा गुलाबको फुल रोपिदिनु भएको छ। ओ डिएनडी इन्टरटेनमेन्टजी,
कहिले प्रीतिको फुल भनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन भनेर झुकिदिन्छु,
डिएनडी इन्टरटेनमेन्टज्यू, तपाईँको हृदय चन्द्रमा जत्रो छ, पृथ्वीको वजन जत्रो हृदय लिएर बस्नु भएको छ डिएनडी इन्टरटेनमेन्ट।
तिम्रो जीवनमा सधैँ हो सधैँ। उता 3000 पुगिसक्यो, अब के हेरेर बस्नु त नि अब म चाहिँ।
डिएनडी इन्टरटेनमेन्ट इन्टरटेनमेन्टको एउटा मात्रै साधन हो।
लौ न।
डिएनडी इन्टरटेनमेन्टलाई सबैले फलो गर्नुहोला। युट्युब पनि डिएनडी इन्टरटेनमेन्ट को सब्सक्राइब गर्नुहोला, फेसबुकमा पनि लाइक गर्नुहोला, इन्स्टाग्राममा पनि फलो गर्नुहोला, ट्विटर एकाउन्ट छ भने ट्विटर एकाउन्टमा पनि फलो गर्नुहोला।
यत्रो यार।
डिएनडी इन्टरटेनमेन्ट भनेको यस्तो।
अनुप ढकालले कोसिस गर्दै हुनुहुन्छ तर मेरो अलिक गाह्रै छ है साथी हो। अलि उहाँले अलिक धेरै नै पुर्याइदिनु भयो के, त्यत्रो पनि नहालेर हुन्थ्यो।
अनि कस्तो कमेन्ट गर्नुभयो, फेक आइडी भयो अनि मान्छे पनि फेक हुनु पर्यो त। अनि हामी चाहिँ फेक हो, फेक आइडी हो कि क्या हो, कमेन्ट पढ्नुहुन्न रे। अनि मान्छे चाहिँ फेक। पूर्णमान श्रेष्ठज्यू, मैले टिकटक पनि हालेको छु बयानको है। बयान एकदमै राम्रो गीत छ।
म त हार्ने साथीहरू।
सबैले युट्युबमा गएर हेरिदिनु होला। हाम्रो सरोज पोखरेल दाईको अफिसियल युट्युब च्यानलमा छ।
मेरो आउनु पर्यो
मैले र बहिनी समीक्षाले गाएका छौँ यो गीत। बयान बोलको गीत अति नै मिठो गीत छ हाम्रो सरोज पोखरेल दाईको कम्पोजमा, हेरिदिनु होला है त।
19 सेकेन्डभित्र जादु गर्नु पर्यो मेरो।
डिएनडी इन्टरटेनमेन्ट भनेको यस्तो एउटा चाहिँ टिकटक एकाउन्ट हो। उहाँको हृदय अति नै महान छ, पृथ्वीभन्दा पनि गह्रौँको उहाँको हृदय छ। उहाँलाई सबैले फलो गर्नुहोला।
साथीहरू मेरो त हरिबिजोग हो नि त, आज मेरो पालो रहेछ होइन त 12 चोटि हार्ने। ल ठिक छ।
कस्तो आनन्द भयो यार मनमै।
दुईचोटि
मलाई अब केही छैन, हारे पनि जिते पनि केही पनि छैन। एटलिस्ट दुईचोटि त जिते यार, 2 दिन लाग्यो मलाई एउटा विन पाउनलाई।
दुईटा विन हो क्या दाइ।
निर्दोष जी, हस् धन्यवाद हजुरलाई, धेरै धन्यवाद है।
म त चुप लागेर बस्छु अब। दाइ बयान गाउनु अरे, म त पागल हुन लाग्छ यो कमेन्ट हेरेर। पूर्णमान कविता बराइली thank you so much. तपाईँ कहाँ जानुभएको थियो अघि मैले हारेको बेलामा? मेन पखै तेरो यो डाँगी डाँगी सर कमेन्ट स्क्रिनसट भइसक्यो, तेरो आउँदैछ एकछिनमा है, वेट गर है, तेरो एकछिन आउँदैछ।
पार्वती परिता राईज्यू, हस् धन्यवाद। निर्दोष सर कति आएको छ नि, न्यू सङ धेरै आएको छ ल, मेरो आफ्नो च्यानलमा पनि आएको छ। अनि बयान बोलको गीत भर्खरै आएको छ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ है। नयाँ सङ आएको आइ छ है त।
मलाई देख्न पाए हुन्थ्यो भनेर सोच्नु भएको थियो, मैले लाइभमा देखिहाल्नु भयो। ल हेर्नुहोस् है गाइस, Puju thank you so much. मेरो खाना
एक थरको सिन्दुर के हो र भन्ने गीत गाइदिनु न अरे। ए
खाइदिनु त मलाई त आउँदैन।
एक थरको सिन्दुर भन्ने होइन? अँ अँ, यो गीत अति नै राम्रो छ, अति नै मिठो छ। त्यो गीतलाई प्र्याक्टिस नगरिकन त्यत्तिकै अहिले लाइभमा गाइदिँदाखेरि गीतको शोभा रहँदैन, त्यो मिठो गीत बिग्रिन्छ मात्रै। र कुनै दिन कुनै समयमा म एकदमै त्यसलाई प्र्याक्टिस गरेर सुनेर तपाईँहरूमा आज ल्याउनेछु है त। भरत मणि सर, भरत सर नमस्ते।
मैले जित्नुपर्छ है, कविता बढाइले हुनुहुन्छ मसँग।
समीप बाबु, मेरो आश तिमी हौ।
बाबा अब त मैले जित्छु जस्तो लाग्न थाल्यो नि त।
मेरो बाबा आइसकिन् यहाँ।
कविता बढाइले आउनु भएको छ, इन्टु थ्री भइरहेछ है मेरो। लौ न नि भैया, अब 37 सेकेन्ड छ, इन्टु थ्री भइरहेछ।
मेरो मुटुको टुक्री आइसकिन्, अब कसैले।